नमस्ते, म सोनिया घिमिरे, आयुर्वेद क्याम्पसको 27औं ब्याचको विद्यार्थी र आज चाहिँ म कृतान्न वर्गबाट सुरु गर्दैछु। अथ कृतान्न वर्गः मण्डपेया विलेपी नाम ओदनस्य च लाघवं यथापूर्वं शिवस्तत्र मण्डो वातानुलोमः तृड्ग्लानि दोषशेषघ्न पाचनो धातुसाम्यकृत् स्रोतो मार्दव कृतस्वेदी सन्धुक्षयति च अनलम। यसमा चाहिँ के भनिएको छ कि मण्ड पेया र विलेपी, मण्ड पेया विलेपी ओदन चाहिँ यथापूर्व लघु हुन्छन्। अर्थात् मण्ड चाहिँ सबैभन्दा लघु हुन्छ र त्यसपछि चाहिँ पेया, विलेपी र त्यसै गरी ओदन चाहिँ सबैभन्दा गुरु हुन्छ। र यसमध्ये पनि यहाँ मण्डको गुणहरू भनेको छ, जसमा चाहिँ मण्ड चाहिँ शिव अर्थात् कल्याणकारी, वातानुलोमन, तृष्णा, ग्लानि र शेष दोषको चाहिँ शमन गर्ने हुन्छ र पाचन गराउने गर्छ र धातुलाई चाहिँ साम्य अवस्थामा राख्छ र स्रोतसहरूलाई चाहिँ माधवकृत अर्थात् मृदु बनाउँछ र स्वेदी र सन्धु क्षयन्ती च अनलम भन्नाले चाहिँ यसले चाहिँ अनल अर्थात् जठराग्निलाई चाहिँ प्रज्वलित गर्ने कार्य गर्छ। र अब यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा हेर्दाखेरि चाहिँ मण्डादीनाम यथापूर्व लाघवम तेन औदनम अपेक्ष लघ्वी विलेपी ततोऽपि पेया ततोऽपि मण्डो लघुतर इत्यर्थो अवतिष्ठते। अर्थात् मण्डादिहरू चाहिँ यथापूर्वक लघु लघु हुन्छन्, त्यसैले ओदनको अपेक्षामा चाहिँ विलेपी चाहिँ लघु हुन्छ र त्यसभन्दा पनि पेया चाहिँ अझै बढी लघु हुन्छ। मण्डपेया विलेप्यो ओदनानाम यथापूर्व लाघवम इत्येव वक्तव्ये यत्र ओदनस्य पृथक पाठः। अर्थात् पेया पनि मण्डभन्दा अझै लघु हुन्छ र मण्ड पेया विलेपी यथापूर्वक लघु हुन्छ भनेर मात्र भन्नुपर्ने अवस्थामा चाहिँ यहाँ ओदनको चाहिँ छुट्टै उल्लेख गरिएको छ। स इदं ज्ञापयति मण्डादयो लाजो उपदानाम वेद्या न तु तण्डोल उपदाना यथा ओदनम इति। अर्थात् त्यसैले यो कुरा जनाउँछ कि मण्ड आदि चाहिँ लाजाबाट बनाइएका भनेर बुझ्नुपर्छ र तण्डुलबाट बनाइएको चाहिँ होइन। जस्तै ओदन चाहिँ तण्डुलबाट नै बनाइन्छ। तथा च मुनि श्रितपिपली शुण्ठीभ्याम युक्तो लाजा अम्बुडाग्नि मण्ड सन्दीप्य अग्नि इत्य अग्नि वातम च अप्य अनुलोमयेत इति। अर्थात् यस विषयमा चाहिँ आचार्य चरकले चाहिँ के भन्नुभएको छ कि पिपली, सुन्ठी, लाजा, अम्बुर, पानी र डाडिमको श्रित तयार गरेर गराइएको मण्डले चाहिँ जठराग्निलाई चाहिँ प्रदीप्त गर्छ र वातलाई पनि अनुलोमन गर्ने गराउँछ। त्यसै गरी तदयुक्तं द्रव्यस्य अर्धपलं दत्त्वा तोयस्य प्रस्थमावपेत् अर्धशेष गृहीत्वा तत्कर्षौ द्वौ दाडिमस्य च युक्तं सैन्धव विश्वाहव धान्यकै साढमात्रकै दुई कर्ष मात्रै लाजश्च भूय स्वंकथित च तत् पिपली जीरकाभ्यां च साढैकेनावचूर्णितं पेयाश्वविधि कल्पयो दाडिमादिकृत स्वपि इति। यहाँ चाहिँ यसरी भनिएको छ कि औषधि द्रव्यहरूको चाहिँ अर्धपल लिएर त्यसमा एक प्रस्थ पानी हाल्नुपर्छ र उमालेर अर्धशेष रहेपछि त्यसमा दुई कर्ष डाडिम राख्नुपर्छ र त्यसमा सैन्धव, लवण, सुन्ठी, धान्य एक सार मात्रामा मिसाएर दुई कर्ष लाजा राखी फेरि उमाल्नुपर्छ र अन्त्यमा चाहिँ पिपली र जिरकको एक सार बराबरको चूर्ण मिसाउनुपर्छ र यही विधि अनुसार चाहिँ डाडीमाथि प्रयोग गरेर बनाइने पेयमा पनि प्रयोग गर्नुपर्छ भनेर भनिएको छ। र त्यसपछि चाहिँ तथा सिक्तैर्विरहितो मण्ड पेया सिक्त समन्विता धनसिक्ता विलेपी स्याद यवागुर विरला द्रवा। अर्थात् मण्ड चाहिँ सिक्ताविहित हुन्छ र पेयामा चाहिँ सिक्ता सहित भएको, सिक्ता समन्विता अर्थात् सिक्ता सहित भएको हुन्छ र विलेपी चाहिँ घन अर्थात् धेरै सिक्ता भएको चाहिँ विलेपी हुन्छ भनेर यहाँ भनिएको छ।
अन्ये तु मण्ड लक्षणम पेय लक्षणम च अन्यथै वेक्ष्यन्ति। तर केही आचार्यले चाहिँ मण्ड र पेयको लक्षण चाहिँ फरक तरिकाले भन्ने भएको छ र यसको लक्षण चाहिँ यसरी छ। लाजा अम्बु सैन्धव कडा धान्य नागर डाडीमै युक्तो विमृदित कुतो मण्ड संस्कृत उच्यते। लाजा अम्बु कडा अर्थात् पिपली, धान्यक, नागर सुन्ठी, डाडिम मिसाएर राम्ररी मिचेर छानेर तयार गरिएको मण्डलाई चाहिँ संस्कृत मण्ड भनेर भनिन्छ। र निर्द्रव्य प्राकृता पेया तक्र डाडिम टण्डुलै इति सामान्य पेयाश्च तक्र डाडिम लाजादि साधिताया गुणो निर्देशो अयम न तु विशिष्टाया ज्वर चिकित्सा आदि विहिताया इति दृष्टव्यम। अर्थात् तक्र डाडिम र तण्डुलबाट बनाइने बढी द्रव नभएको पेयलाई चाहिँ प्राकृत पेय भनेर भनिन्छ र यहाँ बताइएका पेयका गुणहरू चाहिँ तक्र, डाडिम, लाजा प्रयोग गरेर बनाइने सामान्य पेयका गुण हुन्। ज्वर चिकित्सा आदि विशेष रोगका लागि बनाइने विशिष्ट पेयका गुण चाहिँ होइनन् भनेर बुझ्नुपर्छ। तस्यास्तु तत्रैवेत्यर्थ विशेष ग्रहणात् कर्म अन्तर निर्देशाश्च। अर्थात् ती विशिष्ट पेयका गुणहरू भने त्यही सम्बन्धित चिकित्सा अध्यायमै वर्णन गरिएको छ भनेर भनिएको छ। तत्र तेषु मण्डादिषु मध्ये मण्डः शिव, अर्थात् ती मध्ये चाहिँ मण्डको गुणहरू यहाँ दिएको छ, जसमा चाहिँ शिव तथा वातानुलोम तथा तृषम ग्लानि दोषशेष च हनन्तीति तृणग्लानि दोषशेषघ्न अमनुष्य कृतये च इत्यर्थ दोष। मण्डादि कृतान्न मध्ये चाहिँ मण्ड चाहिँ शिव अर्थात् हितकर कल्याणकारी हुन्छ, वातलाई अनुलोमन गराउँछ, तृष्णा, ग्लानि र शेष दोषलाई चाहिँ हन्ति अर्थात् नाश गर्ने गर्छ। दोषस्य शेषो दोषघ्न अर्थात् बाँकी रहेको दोषको अंशलाई चाहिँ दोष शेष भनेर भनिन्छ। एष एव हि विहित वमनस्य विहित विरेचनस्य वा किञ्चित शेषो यो दोष तस्य। अर्थात् विधिपूर्वक बनाइएको वमन वा विरेचनपछि किञ्चित दोष शेष अझै बाँकी रहन सक्छ भनेर भनिएको छ। दोष शेष इति वचन ज्ञापकात् कृत वमन विरेचनस्य दोषशेषकरणं तेन च वमन कर्मणि विरेचन कर्मणि वा कर्तव्ये अतियोगव्यात् दोषशेष कार्य इत्यमर्थो युक्त्या प्रतिपादितः। अर्थात् अत्याधिक शोधन अतियोग हुन नदिन चाहिँ पाचन गर्ने, धातुलाई सन्तुलनमा राख्ने, दोषलाई मार्दव गराउने, स्वेद निकाल्ने र जठराग्निलाई चाहिँ प्रदीप्त गर्ने कार्य गर्छ। तथा मण्ड पाचनो धातु साम्यकरश्च तथा स्रोतसां मार्दव करोति तथा स्वेदयति स्वेदी वहनी च दीपयति। अर्थात् मण्डले चाहिँ पाचन, धातु साम्यकर, स्रोतलाई मार्दव गराउने, स्वेदी र दीपन गर्ने कार्य गर्छ। अब यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ अथ कृतान्य वर्ग तत्र मण्डादीनां लघुत्वे तरताम्य मण्डपेयति। अर्थात् अब चाहिँ कृतान्न वर्गहरूको वर्णन छ, जसमा चाहिँ मण्ड आदिको चाहिँ लघुत्व तरताम्य, यसको चाहिँ क्रमिक भिन्नताको यहाँ वर्णन गरिएको छ। असिक्तो द्रवो मण्ड ससिक्तो यवागु। सिक्ताविहीन द्रव भागलाई चाहिँ मण्ड भनेर भनिन्छ र सिक्ता सहितको भागलाई चाहिँ यवागु भनेर भनिन्छ। सा द्विविधा अल्पसिक्ता पेया बहुसिक्ता विलेपी। अर्थात् यहाँ चाहिँ यवागुको चाहिँ दुई प्रकार भनेर उल्लेख गरिएको छ। अल्पसिक्ता भएको जसलाई चाहिँ पेया भनेर भनिन्छ र बहुसिक्ता भएको जसलाई चाहिँ विलेपी भनेर भनिन्छ। अद्रवाणी सिक्तानि ओदनः यथापूर्व ओदनात् विलेपी लघु तत्पेया ततो मण्ड इति। अद्रव अर्थात् द्रव भाग नभएको सिक्तालाई चाहिँ ओदन भनेर भनिन्छ र यथापूर्व अर्थात् पहिलेको क्रम अनुसार चाहिँ ओदन भन्दा विलेपी लघु हुन्छ र त्यसभन्दा पनि लघु चाहिँ पेया हुन्छ। मण्डगुणानः शिवस्त्रेति शिव आरोग्यप्रदः। अर्थात् यहाँ चाहिँ शिव मण्डाको गुणहरूको बारेमा वर्णन छ, जसमा चाहिँ शिव भन्नाले चाहिँ आरोग्यप्रद अर्थात् स्वस्थ दिने भनेर बुझिन्छ। र वमन लङ्घनाद विशिष्टो दोषशेषः। वमन लङ्घन आदि पछि अवशिष्ट दोषलाई चाहिँ दोषशेष भनेर भनिन्छ। र धातु साम्यकृत लङ्घनादिकृत धातु वैषम्य शमनात्, अर्थात् धातुलाई चाहिँ साम्य राख्छ र लङ्घनादिबाट उत्पन्न धातु वैषम्यलाई चाहिँ शान्त पार्ने गर्छ। त्यसैले मण्डलाई चाहिँ धातु साम्यकृत भनेर भनिएको छ। स्रोत माधवकृत लङ्घनादिकृत स्रोत काठिन्य समनात्, अर्थात् स्रोतलाई चाहिँ माधवकृत गर्छ र लङ्घनादि स्रोतसमा आएको काठिन्यलाई चाहिँ शमन गर्छ। त्यसैले स्वेदी स्वेदवह स्रोत रोध शमनार्थ, अर्थात् स्वेदी स्वेदवह स्रोतको अवरोधलाई चाहिँ शमन गर्ने भएकोले चाहिँ यसलाई चाहिँ स्वेदी भनेर यहाँ भनिएको छ। नेक्स्ट। अब चाहिँ यहाँ पियाको गुणको बारेमा दिएको छ। क्षुतृष्णा ग्लानि दौर्बल्य कुक्षी रोग ज्वरपहा मला अनुलोमी लोम मना मला अनुलोमनी पथ्या पेया दीपन पाचनी। अर्थात् क्षुधा, तृष्णा, ग्लानि, दौर्बल्य, कुक्षी रोग, ज्वरनाशक, मल अनुलोमी, पथ्य, दीपन र पाचनी हुन्छ पेया चाहिँ। अब यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ क्षुत् च तृष्णा च ताभ्यम ग्लानिः सा च दौर्बल्य च कुक्षिरोगश्च ज्वरश्च तानपहन्ति या शैवं हुता पेया। अर्थात् क्षुधा र तृष्णाको कारण हुने ग्लानि, दौर्बल्य, कुक्षी रोग, ज्वर सबैलाई पेयाले हटाउने भएको हुनाले चाहिँ यसलाई चाहिँ क्षुत, तृष्णा, ग्लानि, दौर्बल्य, कुक्षी ज्वर ज्वरापहा भनेर भनिएको छ। र त्यसै गरी दौर्बल्य कार्श्यम, अर्थात् यहाँ चाहिँ दौर्बल्यको मिनिङ चाहिँ दौर्बल्य अर्थात् कार्श्यम भनेर भनिएको छ। तथा मलान वातादीन अनुलोमयति सो मार्ग स्थान करोति तथा पेया तथा पथ्य शरीरस्य हिता तथा दीपनी च असौ पाचनी चेति पुंवत्व कर्म धारय इति पुंवद्भाव। अर्थात् पथ्य भन्नाले चाहिँ जुन चाहिँ शरीरको लागि हितकर हुन्छ र दीपनी भन्नाले चाहिँ जसले चाहिँ अग्नि बढाउने कार्य गर्छ। र यहाँ दीपनी र पाचनी शब्दको चाहिँ समास पुंवत्व कर्मधारय यो नियम अनुसार भएको हुनाले चाहिँ यहाँ पुंवत भाव भनेर भनिएको छ। अब यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ पेयागुणानः क्षुतृष्णेति कुक्षिरोगः अतिसार पथ्या औषध रूपत्वात्। अर्थात् पेयाको गुणहरूको बारेमा दिएको छ। कुक्षी रोग भन्नाले चाहिँ विशेष गरी अतिसारलाई यहाँ बुझिएको छ र पेया पथ्य भन्नाले चाहिँ औषधि सरह भएको चाहिँ यहाँ पथ्य भनेर भनिएको छ। नेक्स्ट। अब चाहिँ यहाँ बिलेपीको गुणहरू दिएको छ। बिलेपी ग्राहिणी हृदया तृष्णाग्नि दीपनी हिता व्रणाक्षी रोग संशुद्ध दुर्बल स्नेहपायिनाम। अर्थात् बिलेपी चाहिँ ग्राही, हृदय, तृष्णा, अग्नि दीपन गर्ने हुन्छ र यो चाहिँ व्रण, अक्षी रोग संशुद्ध अर्थात् शोधन गरेका दुर्बल स्नेहपान गर्नेका निम्ति चाहिँ हितकर हुन्छ। अब यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ बिलेपी ग्राहिणी हृदया तृष्णाग्नि दीपनी हिता च व्रणश्च अक्षिरोगश्च संशुद्धश्च दुर्बलश्च स्नेहपायी च तेषां हिता व्रणाक्षी रोगशब्दौ मत्वर्थाकारान्तौ। अर्थात् विलेपी चाहिँ ग्राहिणी, हृदय, तृष्णा, अग्नि ती पनि र हितकर हुन्छ। व्रण अक्षिरोग संशुद्ध गरेका दुर्बल तथा स्नेहपान गरेका व्यक्तिका लागि चाहिँ विलेपी चाहिँ हितकर हुन्छ भनेर भनिएको छ। र व्रण र अक्षिरोग शब्दलाई चाहिँ यहाँ घाउ र आँखाको रोगमा नभई व्रण रोग भएको, व्रणी र आँखाको रोग भएको व्यक्ति अक्षी रोग भनेर बुझ्नुपर्छ भनेर भनिएको छ। र अब यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ विलेपी गुणानः विलेपी इति व्रणादीनां हिता संशुद्ध सम्यक कृत वमनादि य स्नेहनार्थ प्रत्याह स्नेहम पिबति स स्नेहपायी। अर्थात् विलेपी चाहिँ व्रण आदि भएका व्यक्तिहरूको लागि चाहिँ हितकर हुन्छ। संशुद्धको यहाँ मिनिङ संशुद्ध चाहिँ, संशुद्ध भन्नाले चाहिँ वमन विरेचन आदि शोधन कर्म चाहिँ सम्यककृत अर्थात् उचित रूपमा सम्पन्न भएको व्यक्तिलाई यहाँ भनिएको छ। जुन व्यक्ति चाहिँ स्नेहका लागि प्रत्येक दिन स्नेह पिउँछ त्यसलाई चाहिँ स्नेहपायी भनेर भनिएको छ। नेक्स्ट। र अब चाहिँ ओदनको गुण। ओदनको गुणमा चाहिँ सुधौतः प्रसृतः स्विन्नो अत्यक्त उष्मा च ओदन गुरु यश्च अग्नेयो औषध क्वाथ साधितो वृष्टतण्डुलः विपरीतो गुरु क्षीरमांसादै यश्च साधित। अर्थात् राम्ररी धोइएको, पानी निथारिएको, राम्रोसँग पकाइएको, अत्याधिक ताप हटेको ओदन चाहिँ लघु हुन्छ। आग्नेय औषध क्वाथमा सिद्ध गरिएको वृष्ट तण्डुल अर्थात् भुटिएको चामलबाट बनाइएको चाहिँ अझै बढी लघु हुन्छ र त्यसको विपरीत क्षीर, मांस आदि पदार्थहरूसँग साधित चाहिँ गुरु हुन्छ। र अब यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ ओदनः सुष्ठु धौतस्तथा प्रसृतो निश्चोतितः स्विन्नो अत्यक्त वाष्पश्च लघुर्भवन्ति। अर्थात् ओदन आदि सुष्ठ धौत अर्थात् राम्ररी धोइएको, अतिरिक्त पानी निथारिएको, राम्रोसँग पकाइएको र अत्याधिक वाष्प बाफ निकालिएको छ भने चाहिँ त्यो चाहिँ लघु हुन्छ। यश्च औदन आग्नेय औषधानां मरीच चित्रकादीनां क्वाथेन साधितः सो अति लघु। अर्थात् जुन ओदन चाहिँ मरिच चित्रक आदि अग्निदीपक औषधिहरूको क्वाथमा सिद्ध गरिन्छ त्यो चाहिँ अति लघु हुन्छ। तथा वृष्टास्तण्डुला यस्मान् ओदने सो अति लघुतमः यथोक्त लक्षणा ओदनान् विपरीतो यो अधौतादि स गुरुः क्षीरमांसादिभिः मधुरैश्च साधितः सो अति गुरुः। अर्थात् जुन ओदन चाहिँ पहिले भृष्ट तण्डुल अर्थात् भुटिएको चामलबाट बनाइन्छ त्यो चाहिँ अति लघुतम अर्थात् कम लघु हुन्छ र माथि वर्णन गरिएको गुण विपरीतको ओदन जस्तै अधौत अर्थात् नधोइएको आदि चाहिँ गुरु हुन्छ भनेर भनिएको छ। क्षीर मांस आदि मधुर तथा गुरु पदार्थहरूसँग पकाइएको चामल चाहिँ भात चाहिँ अत्याधिक गुरु हुन्छ। यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ ओदन गुणानः सुधौत इति सुधौतादि विशिष्ट ओदन लघु। अब आचार्यले चाहिँ ओदनका गुणहरू भन्नुभएको छ, जसमा चाहिँ राम्ररी धोइएको सुधौत आदि विशेषतायुक्त ओदन चाहिँ लघु हुन्छ। तद्वि विपरीत क्षीरादि साधितश्च गुरु, अर्थात् यसको विपरीत तथा क्षीरादि पदार्थहरूसँग साधित चाहिँ गुरु हुन्छ। सुधौत सम्यक प्रक्षालित तण्डुल, सुधौत भन्नाले चाहिँ सम्यक प्रक्षालित तण्डुललाई यहाँ भनिएको छ। प्रसृत प्रसृत अतः सम्यक प्रस्रावित मण्डः स्विन्न सम्यक पक्व अत्यक्त उष्मा शीतत्वं प्राप्त आग्नेय क्वाथ साधित चित्रकादि क्वाथ द्रव्य स्थाने दत्त्वा साधितः।
अब चाहिँ यहाँ प्रश्रुतको मिनिङ चाहिँ सम्यक प्रसावित मण्ड अर्थात् राम्रोसँग निथारिएको भनेर भनिएको छ र स्विन्न अर्थात् सम्यक पक्व र अत्यक्त उष्मा भन्नाले चाहिँ शीतत्व प्राप्त, जुन चाहिँ पूर्ण रूपले चिसो नभएको र अर्थात् बाफ ननिस्किएको तर अझै हल्का तातो रहेको अवस्थाको लाई भनिएको छ। र आग्नेय औषध क्वाथ साधित भन्नाले चाहिँ पानीको सट्टा चित्रकादि अग्निदीपक औषधिको क्वाथ प्रयोग गरेर बनाइएको ओदन भनेर भनिएको छ। र त्यसै गरी वृष्ट तण्डुलः वृष्टैस्तण्डुलै साधितः विपरीत अधौत तण्डुलादि, अर्थात् वृष्ट तण्डुल भन्नाले चाहिँ भुटिएको चामलबाट बनाइएको भात हो र विपरीत भन्नाले चाहिँ अधौत तण्डुल आदिलाई बुझ्नुपर्छ भनेर भनिएको छ। यश्च क्षीरादीनि द्रवस्थाने दत्त्वा साधितः मांस शब्देनात्र मांसरसः आद्य शब्दाश्रे आदय क्षीरादि साधने उदकं प्रक्षेप्यमेव उक्तं च संग्रहे क्षीरादि साधितं द्रव्यं न सम्यक् उक्तं रसं भवति इति वारिक्वाथ पूर्विकं क्षीरादैस्तु उपदेशे अनुपदग्ध क्वाथयेत् इति। अर्थात् जुन ओदन चाहिँ पानीको सट्टा क्षीरादि द्रव्य प्रयोग गरेर बनाइन्छ भनेर भनिएको छ। र मांस शब्दले चाहिँ यहाँ मांस रसलाई जनाउँछ, मासुको टुक्रालाई मात्र होइन। र आदि शब्दबाट चाहिँ घृत, तैल आदि स्नेह द्रव्यहरूको ग्रहण गर्नुपर्छ। क्षीरादि प्रयोग गरेर ओदन बनाउँदा चाहिँ केही मात्रामा उदक जल पनि अनिवार्य रूपमा राख्नुपर्छ। यदि कुनै पदार्थ केवल क्षीरादिमा मात्र पकाइयो भने चाहिँ त्यसको सार राम्रोसँग निस्किँदैन। त्यसैले पहिले पानी वा क्वाथमा चाहिँ राम्रोसँग पकाएर त्यसपछि चाहिँ क्षीरलाई मिलाउनु पर्छ भनेर भनिएको छ। नेक्स्ट। इति द्रव्य क्रियायोग मानादै सर्वमादिशेत्। अर्थात् यस प्रकार सबै अन्नहरू चाहिँ क्रिया, योग, मान आदिको आधारमा चाहिँ लघु र गुरु हुन्छन्। र यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ अनया दिशा सर्वं पेयादिकं पूर्वोक्तं भक्ष्यामणं च भक्ष्यादिक द्रव्येण क्रियया संयोगेन मानेन च आदिशेत्। अर्थात् यो नियम अनुसार चाहिँ पहिले वर्णन गरिएका पेय आदि पछि वर्णन गरिने भक्ष्य आदि सबै आहारको चार आधारबाट विचार गर्नुपर्ने हुन्छ। र चार आधार भन्नाले चाहिँ द्रव्य, क्रिया, संयोग, मान भनेर भनिएको छ। तत्र द्रव्यस्तु यथा ओदनस्य रक्तशाल्यादि जस्य लाघवम यवकादि जस्य तु गौरवम क्रिया तु यथा साक्षात् अग्निपाकादि संस्कारज शूल्यस्य मांसस्य लघ्वादि गुणयोगः। अर्थात् रक्तशाली चामलको ओदन चाहिँ लघु।
तिम्रो आवाज आइरहेको छैन सोनिया।
अपरस्य अपरस्य त्वन्यथात्वं दृश्यते। तथा च उक्तं तन्त्रान्तरे वृष्य वातहरं बल्यं पथ्यं शूल्यामिषं लघु अपथ्य गुरुविष्टम्भि मांस यच्च रसोदितम् इति।
यसमा चाहिँ त्यसै गरी अर्को तन्त्रमा चाहिँ के भनिएको छ कि आगोमा सेकिएको मासु चाहिँ वीर्यवर्धक अर्थात् वीर्यवर्धक, वातहर, बल्य, पथ्य तथा लघु हुन्छ र जुन रस चाहिँ रस अर्थात् झोलमा पकाइएको मासु चाहिँ गुरु, विष्टम्भी र अपथ्य हुन्छ भनेर भनिएको छ। तन्त्रान्तरे च उक्तं स्विन्न मांसं गुरु स्तम्भी शूलपक्वं त्रिदोषजित इति क्रिया संस्कार इत्यर्थ। योगः संयोग तेन यथा आग्नेय चित्रकाद्य औषध क्वाथै साधितस्य लाघवं मानतो तथा बहुर्विर्लघु अल्पैश्च गुरुवियुक्तै लघुरेव विपरीतस्तु विपरीत एव। आद्यग्रहणेन देशादि परिग्रह जाङ्गल देश प्रभवत् तण्डुलकृतो लघु आनुपदेश तण्डुलकृतो गुरुरित्यादि बोध्यम्। अर्थात् यसको अर्को ग्रन्थमा पनि वाष्पमा पकाइएको अर्थात् उमालिएको मासु चाहिँ गुरु र स्तम्भी हुन्छ र आगोमा सेकिएको मासु चाहिँ त्रिदोषशामक हुन्छ भनेर भनिएको छ। र यहाँ क्रिया शब्दको अर्थ चाहिँ संस्कार भनेर भनिएको छ। योग भन्नाले चाहिँ संयोग हो। जस्तै चित्रक आदि अग्निदीपक औषधिहरूको क्वाथमा पकाइएको भोजन चाहिँ लघु हुन्छ र यदि धेरै लघु पदार्थ र थोरै लघु पदार्थ मिसाइयो भने चाहिँ भोजन लघु हुन्छ र यसको विपरीत धेरै गुरु पदार्थ र थोरै लघु पदार्थ भयो भने चाहिँ भोजन गुरु हुन्छ। आदि शब्दले चाहिँ यहाँ देश आदि अन्य कारणलाई पनि समेटेको छ र जाङ्गल प्रदेशको चामलबाट बनाइएको ओदन चाहिँ लघु हुन्छ भने आनु प्रदेशको चामलबाट बनाइएको ओदन चाहिँ गुरु हुन्छ। त्यसैले यसको आधारमा चाहिँ अन्य उदाहरणहरू पनि बुझ्नुपर्छ भनेर भनिएको छ। र यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ ओदन प्रसङ्गादु ओदनादु ओदन उदाहरणा परिभाषामाह इति द्रव्य इति। अब चाहिँ यहाँ ओदनको प्रसङ्गमा ओदनको उदाहरण दिएर सामान्य परिभाषा भनिएको छ। इति एव ओदनवत् द्रव्यादीनां कारणानां स्वरूपं शास्त्रेण बुद्ध्या कार्याणा स्वरूपम कथितमपि स्वबुद्धया निर्धार्य मन्दबुद्धिना कथते इत्यर्थ। तत्र कार्यत्वेन परिणतं कारणं द्रव्यं तत्परिणाम हेतु कृतव्यापारः क्रिया। प्रधान द्रव्ये द्रव्यान्तर सम्पर्को योगः संयोगिनां न्यूनाधिक समत्व मानम्। आद्य शब्द देशकालौ तत्र द्रव्यस्योत्पत्ति स्थिति परिणाम स्थान देशः उत्पत्त्यादि समय आमाद्य अवस्थाश्च कालः तत्र द्रव्येणादेशो यथा रक्तशाली नाम ओदनं पथ्यो यवका नाम पथ्यः क्रियया यथा वृष्टविदलित निस्तुषीकृतान् सूप्यानां सूपो लघु इतरेषां गुरु योगेन यथा मरिचादियुक्ता मांसभक्ष्या लघवः मरिचाद्ययुक्ता गुरवः मानेन यथा मिश्रक औदने मुद्गाद अल्पत्व बहुत्वाभ्यां लघुत्व गुरुत्वे उत्पत्तिदेशेन यथा दग्धावनी जातानां शालीनाम् अन्नं लघु इति इतरेषां गुरु। उक्तं हि सुश्रुतेन दग्धायां वनौ जाता शालयो लघुपाकिन इति। स्थितिदेशेन यथा दुर्वाजन स्थावी द्राक्षावि कृतपानकं दोषलम् इतरावि दोषलम्। उक्तं हि दुर्वाजनस्था द्राक्षा आम्ला दोषला च प्रजायते इति। परिणाम देशेन यथा मृण्मये पात्रे सिद्धानां तण्डुलानाम् ओदनो गुरु ताम्रमये लघु। उत्पत्तिकालेन यथा आर्तवेन दिव्यो उदकेन सिद्धमन्नं पथ्यम् अनार्तवेनापथ्यम् अपथ्यम्। स्थितिकालेन यथा रात्रिम् उषितेन श्रितशीतेनालोडितं पथ्यम् इतरेण पथ्यम्। परिणामकालेन यथा शीघ्र जन्मना सूपेन कृत सूपो लघु चिरजन्मना गुरु। आमाद्य अवस्थाकालेन यथा आमेन शुष्केण वा मूलकेन कृतो यूषः पथ्य जीर्णेनार्द्रेण वा कृतो अपथ्य इत्यादि स्वबुद्ध्या सर्वमोहम्। अर्थात् यहाँ चाहिँ यसरी ओदनमा लागू हुने नियम जस्तै अन्य आहार पदार्थहरूमा पनि यही नियम लागू हुन्छ भनेर भनिएको छ। द्रव्य आदि कारणहरूको स्वरूप चाहिँ शास्त्रमा स्पष्ट रूपमा नबताइएको भए पनि स्वबुद्धिबाट विचार गरेर चाहिँ अल्प बुद्धि व्यक्तिहरूलाई चाहिँ बुझाउनु पर्छ भनेर भनिएको छ। जुन कारण अन्ततः कार्यको रूपमा परिणत हुन्छ त्यसलाई नै द्रव्य भनिन्छ र द्रव्यमा परिवर्तन ल्याउने कर्ताको कार्य अथवा प्रक्रिया चाहिँ क्रिया हो। प्रधान द्रव्यमा चाहिँ अर्को द्रव्यको सम्पर्क हुनुलाई चाहिँ योग भनिन्छ। संयोग पदार्थहरूको चाहिँ न्यून अधिक वा सम मात्रा चाहिँ मान हो। आदि शब्दले चाहिँ यहाँ देश र काललाई पनि जनाउँछ। द्रव्य जहाँ उत्पन्न हुन्छ र जहाँ स्थित रहन्छ र जहाँ परिणाम अर्थात् परिवर्तन हुन्छ त्यसलाई नै देश भनेर भनिएको छ। र उत्पन्न हुने समय, आमा आदि अवस्थाहरूलाई चाहिँ द्रव्यको काल भनेर भनिन्छ। र यसको उदाहरण यहाँ दिएको छ। द्रव्यको आधारमा चाहिँ रक्तशाली ओदन चाहिँ पथ्य हुन्छ भने यवकको ओदन चाहिँ अपथ्य हुन्छ। र भृष्ट अर्थात् भुटिएको, विदलित भन्नाले चाहिँ फुटाइएको र निस्तुषीकृत बोक्रा हटाइएको दालबाट बनेको सुप चाहिँ लघु हुन्छ भने अन्य प्रकारको दालबाट बनेको सुप चाहिँ गुरु हुन्छ। र मरिच आदि मिसाइएको मांस चाहिँ लघु हुन्छ भने नमिसाइएको चाहिँ गुरु हुन्छ। र मिश्रित ओदनमा चाहिँ मुग आदि पदार्थहरूको मात्रा चाहिँ अल्प वा बहु भए अनुसार चाहिँ ओदन चाहिँ लघु वा गुरु हुन्छ। र यहाँ देशको उदाहरणमा चाहिँ दग्ध भएको जमिन अर्थात् जलेको जमिनमा उत्पत्ति भएको शालीको ओदन चाहिँ लघु हुन्छ र अन्य स्थानको चाहिँ गुरु हुन्छ भनेर भनिएको छ। र यस विषयमा चाहिँ आचार्य सुश्रुतले पनि यसरी भन्नुभएको छ, दग्ध भूमिमा उत्पन्न भएको शालीधान चाहिँ लघु पाकी अर्थात् शीघ्र पच्ने हुन्छ। यहाँ चाहिँ स्थिति देश अर्थात् भण्डारण देशले चाहिँ पदार्थको गुणमा प्रभाव पार्छ भनेर भन्ने कुरा देखाइएको छ। एउटै द्राक्षा भए पनि जुन भाँडामा राखियो भन्ने अर्थमा चाहिँ त्यसबाट बनेको पानक चाहिँ हानिकारक वा अदोषल, दोषल वा अदोषल हुन सक्छ। र माटोको भाँडामा पकाइएको ओदन चाहिँ गुरु हुन्छ भने ताम्राको भाँडामा पकाइएको ओदन चाहिँ लघु हुन्छ। र यो कालको उदाहरण दिँदाखेरि चाहिँ उचित ऋतुमा परेको वर्षाको पानीले पकाइएको अन्न चाहिँ पथ्य हुन्छ र अनुचित ऋतुको पानीले पकाइएको अन्न चाहिँ अपथ्य हुन्छ भनेर भनिएको छ। जस्तै राखिएको समयको कारण चाहिँ रातभर राखिएको पकाएर चिसिएको र फेरि चलाइएको अन्न चाहिँ अपथ्य हुन्छ र यसको विपरीत ताजा अन्न चाहिँ पथ्य हुन्छ भनेर भनिएको छ। शीघ्र उत्पादन भएको दालबाट बनेको सुप चाहिँ लघु हुन्छ र ढिलो उत्पादन भएको दालबाट बनेको सुप चाहिँ गुरु हुन्छ। र यहाँ आमाद्य अवस्था काल भन्नाले चाहिँ द्रव्य जुन अवस्थामा छ भन्ने जनाउँछ। आम वा शुष्क मूलकबाट बनाइएको युस चाहिँ पथ्य हुन्छ र जीर्ण वा आर्द्र मूलकबाट बनाइएको युस चाहिँ अपथ्य हुन्छ। र यसकै आधारमा चाहिँ अन्य उदाहरणहरू चाहिँ स्वबुद्धिबाट अनुमान गरेर बुझ्नुपर्छ भनेर भनिएको छ। र नेक्स्ट स्लाइड। अब चाहिँ यहाँ मांसरसको गुण दिएको छ। बृंहणः प्रीणनो वृष्यश्चक्षुष्ययो व्रणहाम रसः। अर्थात् मांसरस चाहिँ बृंहण, प्रेरण, वृष्य, चक्षुष्य र व्रणशामक हुन्छ। यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ रस इति मांसरसः आदि शब्देन आदि शब्दलोपात् स बृंहणादि गुणयुक्त कृत अकृतस्य च रसस्यायं गुणनिर्देश्यो बोध्यः। रस हि स्नेहशुण्ठ्यादियुत कृत इत्युच्यते, विपरीतस्तु अकृतः। कृतकृतस्य तन्त्रान्तरे विधानमुक्तं गुणाश्च यथा छागलं सक्थिजं मांसं निरस्थि तैत्तिर तथा चतुष्पलो उन्मित सूक्ष्मं कल्पित छालित जले पिपली पिपली मूल शुण्ठी चित्रक धान्यकै दुई साढै संयुते तोये क्वाथ्यं स आडकोन्मिते मांसरिमान मांसे अरिमन द्विपलं तत्र दाडिमात् कुटितात् क्षिपेत् तं रसं मर्दितं पूतहिङ्गु सैन्धवजीरकै युक्तं सुधूपितं पथ्यं शुद्धानां शुद्धिकाङ्क्षिणां शुष्यता व्याधिमुक्तानां व्रणिनां वातरोगिणां भग्नविश्लिष्टसन्धीनां क्षीणधात्वी इन्द्रिय ओजसाम इति। तन्त्रान्तरे च उक्तं रसस्त्र वरो अनम्ल शाकुनो बृंहणः सरः तक्रसिद्धस्तु विष्टम्बी लघुवार्तकः कफापः फलाम्ल गोरसोदारं स विश्व अजाजी धान्यकं स्निग्धं मांसं हितं बल्यं बृंहणं रोचनं गुरु कासमर्दक धान्याम्ल दाडिम आदि रजकृतः लेहास्तक्रादि जास्यन्ये योनिवत् गुरुरोचनः मालुधानि यवासादि पुष्पैर्यो अतिगूढः खलः फलमूलै लैर्गनादान् व्यञ्जनं पाकतो घनं लहवत् खल इत्यन्ये दोषलः स्वयोनिवत्। तद्विच्च तिलकल्क अम्लप्राय काम्बलिको मतः कट्वरः कफजिद्ग्राही पित्तलो रोचको लघुः मांसाद अजाजी शुण्ठ्यादि गलित षट्टको लघु इति। यसमा चाहिँ के भनिएको छ कि रस भन्नाले चाहिँ मांसरस भनेर बुझ्नुपर्छ र आदि शब्द लोप भएकाले चाहिँ यसमा अन्य रसहरू पनि समावेश हुन्छन्। त्यो मांसरस चाहिँ बृंहण आदि गुणले युक्त हुन्छ र यहाँ वर्णन गरिएका गुणहरू कृत र अकृत दुवै प्रकारका मांसरसको हो र स्नेह सुन्ठी आदि मिसाइएको मांसरसलाई चाहिँ कृत भनेर भनिन्छ भने यसको विपरीत यो नमिसाइएको रसलाई चाहिँ अकृत भनेर भनिन्छ। कृत मांसरस बनाउने विधि र यसका गुणहरू चाहिँ अर्को ग्रन्थमा वर्णन गरिएको छ भनेर भनिएको छ। र बाख्राको शक्ति अर्थात् तिघ्राबाट लिएको मासु चाहिँ मासु हड्डी हटाइएको वा तित्तर चराको मासु लिनुपर्छ र 4 पल प्रमाणको मासुलाई चाहिँ सानो टुक्रा पारेर पानीले चाहिँ राम्रोसँग धोई तयार पार्नुपर्छ। पिपली, पिप्लीमूल, सुन्ठी, चित्रक धान्यको प्रयोग गर्नुपर्छ र यी सबै द्रव्य चाहिँ 2 साँड प्रमाणमा 1.5 आदक पानीमा मिसाई चाहिँ क्वाथ बनाउनुपर्छ र त्यसमा चाहिँ 2 पल कुटेको दाडिम हाल्नुपर्छ र त्यसलाई रसलाई चाहिँ घोटेर छानी हिङ, सैन्धव, जिरकसँग मिसाउनु पर्छ र यसरी तयार भएको रस चाहिँ शोधन गरिसकेका तथा शोधन गर्न चाहने व्यक्तिका लागि चाहिँ पथ्य हुन्छ। यो रस चाहिँ क्षीण भएका, व्याधिमुक्त, व्रण भएका र वात रोगीका लागि चाहिँ लाभदायक हुन्छ। र भग्न सन्धि विश्लिष्ट भएको धातु इन्द्रिय ओज क्षीण भएका व्यक्तिका लागि पनि यो अत्यन्तै हितकर हुन्छ। र त्यसमध्ये चाहिँ अमिलो नभएको पंक्षीको मांस रस चाहिँ श्रेष्ठ हुन्छ र यो बृंहण गर्ने तथा मललाई चाहिँ सहज रूपमा प्रवाह गर्ने हुना गुणयुक्त हुन्छ। तक्र सिद्ध गरिएको मांसरस चाहिँ विष्टम्भी, लघु तथा वात कफ नाश गर्ने हुन्छ। फलको अम्लरस, गोरस, सुन्ठी जसलाई चाहिँ यहाँ विश्व भेषज भनेर लेखिएको छ, जिरा, धान्य मिसाएर चाहिँ तयार गरिन्छ र यसरी तयार गरिएको स्निग्ध मासु चाहिँ हितकर, बलवर्धक, बृंहण, रुचिवर्धक तथा गुरु हुन्छ। कासमर्द, धान्याम्ल, दाडिम आदि पदार्थको चूर्णबाट चाहिँ लेह बनाइन्छ र केही लेह चाहिँ मोही आदिबाट बनेका हुन्छन् र जुन चाहिँ आफ्नो मूल द्रव्य सरह गुरु र रोचक हुन्छन्। मूल द्रव्य गुरु भएमा चाहिँ त्यसबाट बनेको लेह पनि गुरु हुन्छ र मूल द्रव्य लघु भएमा चाहिँ त्यसबाट बनेको लेह पनि लघु हुन्छ। र यहाँ खलको बारेमा दिएको छ। मालु, धनियाँ, वसा आदि वनस्पतिको फुल प्रयोग गरेर चाहिँ खलको निर्माण गरिन्छ र यो खल चाहिँ अतिगुणयुक्त हुन्छ। फल र मूल प्रयोग गरेर पकाइने यो व्यञ्जन चाहिँ पकाएपछि चाहिँ घन हुन्छ र केही आचार्यले चाहिँ खल चाहिँ लेह जस्तै हुन्छ भनेर पनि भनेका छन्। र यसको गुण र दोष पनि जुन पदार्थबाट बनाइएको हो त्यसै अनुसार हुन्छ। गुरु पदार्थबाट बनेको खल चाहिँ गुरु हुन्छ र लघु पदार्थबाट बनेको खल चाहिँ लघु हुन्छ। त्यसै गरी काम्बलिकको बारेमा दिएको छ। यो चाहिँ मुख्यतः तिलको कल्क र अम्ल पदार्थ मिसाएर बनाइन्छ। यसको गुण चाहिँ कटु रसयुक्त हुन्छ र यसले चाहिँ कफलाई नाशन गर्छ। यो चाहिँ ग्राही, पित्त बढाउने हुन्छ र रुचि बढाउँछ र लघु हुन्छ। र सट्टक चाहिँ मांसरसमा अजाजी, सुन्ठी आदि मिसाएर चाहिँ बनाइन्छ र यसको गुण पनि लघु हुन्छ भनेर भनिएको छ। र यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ मांसरस गुणानः बृंहण इति प्रीडन तृप्तिजनन रसो मांसरस उक्त हि संग्रहे पिशितेन रसस्तत्र यूषो धान्यै फलफलै मूलश्च तिलकल्का अम्लप्राय काम्बलिकः स्मृत इति। स च कृताकृत दकलावणिक वेदन्ति त्रिधा उक्तं हि संग्रहे गेया कृत अकृतास्ते तु स्नेहादि युतवर्जिता अल्पमांसादय स्वच्छा दकलावणिका स्मृता इति। तथा तनुसान्द्र भेदाम्ल स्वादु भेदच्च द्विधा उक्तं हि संग्रहे विद्यादयुषे रसे सुपे शाके चैव उत्तरम। गौरव तनुसान्द्र आम्ल स्वादुष्वेषु पृथक पृथक इति संग्रहे शुष्यादा व्याधिमुक्तानां नरणां शुद्धकाङ्क्षिणां कृशक्षाम क्षतोरस्कक्षीण धात्वादि इन्द्रियै ओजसां दृष्टि श्रवण वन्या आयुर्बल वर्ण स्वरार्थिनां भग्न विश्लिष्ट सन्धीनां व्रणिनां वातरोगिणां हृदय पथ्यः परं वृष्यो बृंहणः प्रीडनो रसः इति। शुष्यता वृद्धि त्यज्यतां कृशानां स्थूलत्वं त्यज्यतां क्षमाणां बलत्यजताम्। यसमा चाहिँ अब मांसरसको गुणहरूको बारेमा वर्णन गरिन्छ, जसमा चाहिँ बृंहण अर्थात् शरीरलाई पोषण गर्ने हुन्छ, पीडन तृप्ति उत्पन्न गर्ने र रसको मिनिङ चाहिँ यहाँ मांसरस भनेर यसमा बुझिएको छ। र पिसितेन रस अर्थात् चाहिँ मांसबाट बनाइएको रसलाई चाहिँ मांसरस भनिन्छ, धान्यबाट बनाइएकोलाई चाहिँ युस भनिन्छ र फुल फल र मूलबाट बनाइएको व्यञ्जनलाई चाहिँ खल भनेर भनिन्छ र तिलको कल्क र अम्ल पदार्थ प्रदान भएको व्यञ्जनलाई चाहिँ काम्बलिक भनेर भनिन्छ भनेर भनिएको छ। र मांसरस चाहिँ तीन प्रकारको हुन्छ, कृत, अकृत र दकलावडी। कृत अर्थात् स्नेह मसला आदि मिसाइएर बनाइएको, अकृत भन्नाले चाहिँ ती पदार्थहरूलाई चाहिँ नमिसाइकन बनाइएको र दाकलवडिक भन्नाले चाहिँ अल्प मांस भएको स्वच्छ पातलो रसलाई चाहिँ दाकलवडिक भनेर भनिएको छ। र मांस रसलाई चाहिँ फेरि दुई दुईवटा भेदमा वर्गीकरण गरिएको छ, तनु सान्द्र र लघु अम्ल स्वादु भनी दुई भेदमा वर्गीकरण गरिएको छ। र यो भेदमा चाहिँ गुरुत्व चाहिँ क्रमशः बढ्दै जान्छ भनेर भनिएको छ। र सङ्ग्रहमा वर्णन गरिए अनुसार चाहिँ मांसरस चाहिँ शरीर कृश व्याधिबाट मुक्त भएका, शरीर शुद्धि चाहने, कृश क्षाम छातीमा घाउ भएका, त्यसै गरी धातु इन्द्रिय र ओठ क्षीण भएका, दृष्टि श्रवण शक्ति, पाचन शक्ति, आयु बल वर्ण स्वरको वृद्धि चाहने, भग्न विशिष्ट सन्धि भएका, व्रण वातरोगी, इन्द्रियलाई प्रिय हृदयलाई प्रिय हुने, पथ्य वीर्यवर्धक, शरीरलाई पुष्टि गर्ने, तृप्ति गर्ने हुन्छ। र सुष्यता भन्नाले चाहिँ स्वाभाविक वृत्ति घुमाएका, कृशानाम स्थूलता घुमाएका भनेर बुझिएको छ। र क्षमाणाम भन्नाले चाहिँ शरीरको बल घुमाएका भनेर भनिएको छ। अब नेक्स्ट। अब चाहिँ यहाँ मुग्ध युषको गुणको बारेमा दिएको छ। मुद्गस्तु पथ्यः संशुद्ध वर्ण कण्ठा अक्षी रोगिणाम। यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ मौद्गो रसो युषो व्रणीनाम कण्ठरोगिणाम अक्षिरोगिणाम च पथ्यः अस्य च संस्कृतस्य विधानमुक्तम्। मुद्गानां द्विपलं तोये श्रितम् आर्दको उन्मिते पादस्थ मर्दितं पूतं दाडिमस्य फलेन तु युक्तं सैन्धव विश्वधान्यकै पादकार्षिकै कडाजीरक योश्चूर्ण छाडकेनावचूर्णितं। संस्कृतो मुद्गयूषोऽयं पित्तश्लेष्महरो मतः यथा पटोलपत्राच्छाडो दे मुद्गानां द्विपल जले द्रव्यादि वात्रि सद्धगुणिते अर्धस्ते दाडिमात् फलं कर्षमाम्लकानां च छित्त्वा पुनरादिश्रयेत्। पूर्वं तत् सैन्धव आदैश्च युक्तमाज्येन योजितं पटोलपत्रकाख्यो अयं यूषः पित्ततो रोगी जित्। निम्बपत्रैर्निम्बयूषमेव मेव प्रकल्पयेत्। मूलका शुण्ठिका स्विन्ना घृतवृष्टा सधान्यका हिङ्गुजीरक संयुक्ता ततो मथितदाडिमे ससैन्धवे विनिक्षिप्य पुनर्ग्रावधिश्रयेत्। तावद्व उन्मृद्य भूतं तत्स्यत्रयूषण संयुतं साधुपीतं हिङ्गुघृतैश्चतुर्जातवचूर्णितं शुण्ठीरसं दीपनीयं वातश्लेष्माम अपहम्। अकृताकृतयूषाश्च रसाश्च जलसादितात् स्नेहो अम्लपटुयुक्ता च पूर्वे पूर्वे पूर्व पूर्वो खल काम्बलिकौ वृद्धौ पूर्वो पूर्वो लघुर्मतः विद्यात् यूषे रसे सूपे शाके चैवोत्तरोत्तरम्। गुरुवं तनु सान्द्र आम्ल स्वादुष्वेषु पृथक् तथा च उक्तं। खलकाम्बलिकौ हृदौ छेदिनौ स्वोषधानगौ पिशितेन रसस्त्र यूषो धान्यै फलै मूलैश्च तिलकल्क अम्लप्राय काम्बलिक स्मृतः। गेया दकलावणिका बोध्या। एवं यूषे यत्र धान्यम् अल्पं खलादौ वा मूलादीन् अल्पानि तत्रापि दकलवणिकत्व बोध्यं। तन्त्रान्तरे चोक्तम्। अथ गोरसधान्यक अम्लफलाम्लैर्वन्वित चयेत् यथोत्तरं लघुहितं संस्कृतात् संस्कृत तथा प्रभूतास्तमलोयूषः सुपाल्ल लघुतर स्मृतः। सुपस्तु रसयूषाभ्यां स्थैर्यात् गुरुतरो मतः तं सरोगो न चाश्रीयान् च अल्पशी कथञ्चन इति। अर्थात् यहाँ चाहिँ मुङको युस चाहिँ व्रण भएका कण्ठरोगी, अक्षरोगीका लागि चाहिँ अक्षरोगीका लागि चाहिँ हितकर हुन्छ। र यो संस्कारित मुङ युस बनाउने विधि यहाँ भनिएको छ, जसमा चाहिँ दुई पल मुङलाई चाहिँ आधा आडक पानीमा चाहिँ राम्रोसँग पकाउने र पानी चाहिँ चौथाइ बाँकी रहँदाखेरि चाहिँ त्यसलाई मिचेर छानी त्यसमा एक पल चाहिँ डाडीमा हाल्ने, त्यसमा सैन्धव लवण, सुन्ठी र धान्यक चाहिँ प्रत्येक एक चौथाइ कर्ष प्रमाणमा मिसाउने र मरिच र जिराको चूर्ण चाहिँ एक साँड परिमाणमा चाहिँ माथिबाट छर्किने र यसरी संस्कार गरिएको मुङ युस चाहिँ पित्त र कफहर हुन्छ भनेर भनिएको छ। र यहाँ पटोल पत्र युसको बारेमा पनि दिएको छ, जसमा चाहिँ दुई साँड परवल अर्थात् पटोलको पात र दुई पल मुङलाई चाहिँ पानीमा राख्ने र द्रव्यको 32 गुणा पानीमा पकाई चाहिँ आधा बाँकी रहँदा एक पल हाल्ने र डाडीमा हाल्ने र त्यसमा चाहिँ एक कर्ष अमला राखेर चाहिँ फेरि पकाउने र त्यसमा सैन्धव आदि मिसाई चाहिँ घृत पनि हाल्नुपर्छ र त्यसलाई चाहिँ पटोल पत्र युस भनेर भनिन्छ र जसले चाहिँ पित्तजन्य रोगहरूलाई चाहिँ नाश गर्छ भनेर भनिएको छ। र यही विधि अनुसार चाहिँ निम्बको पातबाट पनि निम्ब युस तयार गर्नुपर्छ भनेर भनिएको छ। मुला र सुन्ठीलाई चाहिँ राम्ररी पकाइएको घिउमा भुटेर धनियाँ सहित मिसाउने र त्यसमा चाहिँ हिङ्गु जिरा मिसाई मथित डाडीमा हाल्ने र सैन्धव लवण हालेर चाहिँ फेरि अग्निमा पकाउने र मृदु नहुन्जेलसम्म पकाएर चाहिँ त्यसमा चाहिँ त्रयुषण मिसाउनु पर्छ र त्यसपछि चाहिँ हिङ्गु र घिउ घृतको धूप दिई चतुर्जातक चूर्णलाई छर्किनुपर्छ र सुन्ठी युक्त यो रस चाहिँ अग्नि प्रदीप्त गर्छ तथा वात र कफजन्य रोगलाई चाहिँ हटाउने हुन्छ। अकृत युस कृत युस भन्दा चाहिँ लघु हुन्छ र त्यसै गरी चाहिँ केवल पानीमा पकाइएको मांसरस चाहिँ स्नेह अम्ल पदार्थ मिसाइएर बनाइएको मांसरस भन्दा चाहिँ लघु हुन्छ र यसरी प्रत्येक अवस्थामा चाहिँ अघिल्लो वाला चाहिँ पछिल्लो भन्दा चाहिँ लघु हुन्छ भनेर मानिएको छ। र युस मांसरस सुप र सागमा चाहिँ क्रमशः पछिल्लो पदार्थ चाहिँ अघिल्लो भन्दा लघु हुन्छ भनेर जान्नुपर्छ। त्यसै गरी चाहिँ तनु, सान्द्र तथा अम्ल मधुर पदार्थमा पनि गुरुत्व चाहिँ छुट्टा छुट्टै विचार गर्नुपर्छ। तनुभन्दा चाहिँ सान्द्र र अम्लभन्दा चाहिँ मधुर पदार्थ चाहिँ बढी गुरु हुन्छ। र खल र काम्बलिक चाहिँ हृदयलाई प्रिय, अवरोध हटाउने तथा औषधिको प्रभावलाई चाहिँ हेल्प गर्ने खालको हुन्छ। र मांसरसबाट चाहिँ मांसबाट रस, धान्यबाट युस र फलबाट चाहिँ खल तयार पारिन्छ भनेर भनिएको छ। र मूल तिलको कल्क र अम्ल प्रधान द्रव्यबाट तयार हुने पदार्थलाई चाहिँ काम्बलिक भनेर भनिएको छ। स्नेह आदि मिसाइएको पदार्थलाई चाहिँ कृत र स्नेह आदि नमिसाइएकोलाई चाहिँ अकृत भनेर जान्नुपर्छ। अल्प मांस राखी सफा पातलो बनाइएको पदार्थलाई चाहिँ दकलावडिक भनेर भनिन्छ। र अल्प मांस र थोरै सुन्ठी आदि मसला प्रयोग गरेर सफा तथा पातलो बनाइएको पदार्थलाई चाहिँ दकलावडिक भनेर बुझ्नुपर्छ। त्यसै गरी जहाँ युसमा चाहिँ धान्य थोरै हुन्छ वा खला आदिमा चाहिँ मूल आदि पदार्थ चाहिँ थोरै हुन्छ, त्यस्तो पदार्थलाई चाहिँ दकलावडिक भनेर बुझ्नुपर्छ भनेर पनि भनिएको छ। र दुध, धान्य अम्ल र फल अम्लले युक्त पदार्थको बारेमा अब भनिएको छ, जसमा चाहिँ यी पदार्थहरू चाहिँ कर्मस्थ लघु र हितकर हुन्छन् तथा संस्कारित पदार्थ चाहिँ असंस्कारित भन्दा चाहिँ श्रेष्ठ मानिएको छ। र धेरै मल हटाइएको युस भन्दा चाहिँ युस सुप भन्दा चाहिँ अझै लघुतर हुन्छ, कम लघु हुन्छ भनेर भनिएको छ। सुप चाहिँ आफ्नो स्थिरता अर्थात् गाढापनको कारण चाहिँ युस भन्दा चाहिँ बढी गुरु मानिन्छ र यस्तो आहार सेवन गर्ने व्यक्तिलाई चाहिँ रोगले आक्रमण गर्दैन र ऊ कुनै पनि अवस्थामा चाहिँ अल्पभोजी हुँदैन भनेर भनिएको छ। र अब यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ मुद्गयुष गुणानः मौद्ग इति रस इत्यनुवर्तते। मौद्गो रसो मुदयुष युषो धान्यै इतयुक्तत्वात् संशुद्धादीनां पथ्यो हितः। कण्ठाक्षिभ्यां रोगशब्द सम्बध्यते। अर्थात् मौद्ग भन्ने शब्दद्वारा चाहिँ मुद्ग युसको गुणको बारेमा वर्णन गरिएको छ। अघिल्लो श्लोकको जुन रस भन्ने शब्द चाहिँ यहाँ पनि लागू भएको भनेर बुझ्नुपर्छ। र मौद्ग रस भन्नाले चाहिँ मुखबाट बनेको युस भनेर बुझिन्छ। सङ्ग्रह ग्रन्थमा चाहिँ युसो धान्य अर्थात् धानबाट बनेको पदार्थलाई चाहिँ युस भनिन्छ भनेर उल्लेख गरिएको हुनाले चाहिँ मौद्ग रसलाई चाहिँ मुद्ग युस भनेर भनिन्छ। र मुद्ग युस चाहिँ शोधन कर्म सम्पन्न भएको तथा अन्य रोगीहरूको लागि चाहिँ पथ्य हुन्छ। र यहाँ चाहिँ रोग भन्ने शब्द चाहिँ कण्ठ र अक्षी दुवैसँग जोडिएको हुनाले चाहिँ कण्ठ रोग र अक्षी रोग भनेर ग्रहण गर्नुपर्छ। र मुग्ध युस चाहिँ कण्ठ रोग र अक्षी रोग भएका व्यक्तिका लागि पनि पथ्य हुन्छ। नेक्स्ट। अब चाहिँ यहाँ कुलत्थ युसको बारेमा दिएको छ। यसको गुण चाहिँ वातानुलोमी कौलत्थो गुल्म तुनी प्रतुनी जित, अर्थात् वातानुलोमक तथा गुल्म तुनी प्रतुनी रोग शामक हुन्छ कुलत्थ युस चाहिँ। यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ कौलत्थो युषो वातानुलोमयति गुल्मादिश जयति तुनी प्रतुनी रोगौ गुल्म निदाने वक्ष्यमाण लक्षणौ। अर्थात् कुलत्थबाट बनाइएको युसले चाहिँ वातको अनुलोमन गर्छ र यसले चाहिँ गुल्मा तथा अन्य वातजन्य रोगलाई चाहिँ कम गर्छ। र यहाँ उल्लेखित गरिएको तुनी प्रतुनी नामको रोग चाहिँ गुल्म निदान अध्यायमा चाहिँ पछि वर्णन गरिनेछ भनेर भनिएको छ। र यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ कुलत्थ युष गुणानः वातानुलोमयति तुनी प्रतन्यौ गुल्म निदाने वक्ष्यते। अर्थात् यसको मुख्य गुण चाहिँ वातानुलोमन हो र यहाँ उल्लेख गरिएको तुनी प्रतुनी रोगको चाहिँ विस्तृत वर्णन पछि गुल्म निदानमा गरिनेछ भनेर यसमा पनि भनिएको छ। नेक्स्ट। अब चाहिँ यहाँ तिल विकृति आदि गुणको बारेमा दिएको छ, जसमा चाहिँ तिल पिण्याक विकृति शुष्क शाकम विरुडकम साण्डकी वटकम दृग्नम दोषलम ग्लपनम गुरु। अर्थात् तिल र तिलको पिन्याकबाट बनाइएको खाद्य पदार्थ, सुकेको साग, बिरुडक अर्थात् अङ्कुरित धान्य तथा साण्डकादि वटक चाहिँ गुरु, दृष्टिनाशक, दोष प्रकोपक र ग्लानिकारक हुन्छ भनेर भनिएको छ। र यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ तिलस्य विकृति पिण्याकस्य च तथा शुष्क शाकादि दृष्टिघ्नं दोष त्रिदोषकरं ग्लानिकरं गुरु च अङ्कुरितं सस्यं विरुडकं साण्डाक्या सह संयुतं मासादिवटकं साण्डाकी वटकम्। अर्थात् तिलबाट बनेका परिकार तथा तिलको पिन्याक पनि यसै वर्गमा पर्छन्। त्यसै गरी सुकाइएको साग आदि चाहिँ दृष्टिघ्न अर्थात् दृष्टिको लागि चाहिँ हानिकारक हुन्छ, त्रिदोष नै बढाउने खालको हुन्छ र ग्लानि उत्पन्न गर्ने तथा गुरु हुन्छ। र अङ्कुर पलाइएको अन्नलाई चाहिँ विरुडक भनेर भनिएको छ र साण्डकीसँग चाहिँ मिसाएर बनाइएको, साण्डकी भन्नाले चाहिँ एक प्रकारको अम्लयुक्त अचार टाइपको भनेर बुझिन्छ र मिसाएर बनाइएको मास आदि दालको बडालाई चाहिँ साण्डकी वटक भनेर भनिएको छ। र यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ तिल विकृत्यादीनाम गुणानः तिल पिन्याक विकृति रीति तिल विकृति मयूराण्डकादि उद्धृत तैल तिल तिलादि पिण्ड पिन्याकः तद्विकृति पिण्डवटकादि देशीया शुष्कशाकं सुकवार्तक कच्छिरिकादि विरुडकम् अङ्कुरितं धान्यं कृतान्न प्रास्त्वात् अङ्कुरित धान्य कृतम् अन्नं ग्राह्यं येन वटकेन साण्डाकी क्रियते तत् साण्डकी वटकं दृगघ्न दृष्टिनाशनं दोषलं त्रिदोषकरं ग्लपनं ग्लानिकरम्। अर्थात् आचार्यले चाहिँ यहाँ तिल पिन्याक तथा तिल त्यसको विकारहरूको गुणको बारेमा भन्नुभएको छ। तिलका विकार भन्नाले चाहिँ मयूराण्डक आदि तिलबाट बनाइएका परिकार भनेर बुझिन्छ। तिल आदिबाट तेल निकालिसकेपछि जुन बाँकी रहने पिण्ड छ पिन्याक, त्यसलाई चाहिँ खली भनेर पनि भनिन्छ। र यसबाट बनाइने पिण्डवटक आदि परिकार चाहिँ पिन्याको विकार हुन् भनेर भनिएको छ। र शुष्क साग भन्नाले चाहिँ सुकाइएको वार्ताक अर्थात् वार्ताक भन्नाले चाहिँ बैगुन र कच्छरिका आदि भनेर बुझिन्छ। कच्छरिका भनेको चाहिँ एउटा सुकुटी जस्तो खालको तयार तरकारीको एउटा आइटम हो। र अङ्कुर पलाएको धान्यलाई चाहिँ विरुडक भनेर भनिन्छ। र यहाँ चाहिँ कृतान्नको प्रसङ्ग भएकाले चाहिँ अङ्कुरित धान्यबाट बनाइएको अन्न भनेर बुझ्नुपर्छ। जुन वटक प्रयोग गरेर चाहिँ साण्डको तयार गरिन्छ त्यसलाई चाहिँ साण्डाकी वटक भनेर भनिन्छ। दृगग्न भन्नाले चाहिँ दृष्टिनाशन गर्ने भनेर बुझिन्छ र दोषल भन्नाले चाहिँ यहाँ त्रिदोष बनाउने भन्ने हो र ग्लपन भन्नाले चाहिँ ग्लानि उत्पन्न गर्ने भन्ने बुझिन्छ। त्यसै गरी नेक्स्ट लसल। अब चाहिँ यहाँ रसलाको गुण दिएको छ। रसला बृंहणी वृष्या स्निग्धावल्या रुचि प्रदा। अर्थात् रसला चाहिँ बृंहण, वृष्य, स्निग्ध, बल्य र रुचिकारक हुन्छ। र यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ रसलाः कर मथितेन मरीच शर्करादि युक्तेन दग्नाकृता उल्लेखिका संज्ञा बृंहणी देहस्य बृहत्वकरी वृष्यादि गुणयुक्ता छ। अर्थात् रसला भनेको चाहिँ कर अर्थात् हातले राम्रोसँग मथिएको दहीमा चाहिँ मरिच, शर्करा आदि पदार्थ मिसाएर बनाइने एउटा परिकार हो। यसलाई चाहिँ उल्लेखिका पनि भनिन्छ र यो चाहिँ शरीरलाई चाहिँ बृंहण, वृष्य तथा अन्य हितकारी गुणहरूले युक्त हुन्छ। अब यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ रसाला गुणानः रसालेति मरिच शर्करादि युक्तम करमथित दधि रसाला। अर्थात् रसाला भन्ने श्लोकद्वारा चाहिँ रसाला गुणहरूको बारेमा वर्णन गरिएको छ, जसमा चाहिँ मरिच, शर्करा आदि पदार्थ मिसाएर हातले राम्रोसँग मथिएको दहीलाई चाहिँ रसला भनेर भनिन्छ। नेक्स्ट। अब चाहिँ यहाँ पानकको गुण दिएको छ, जसमा चाहिँ श्रम तृण क्लमहरम पानकम प्रीडनम गुरु विष्टम्बी मूत्रलम हृदयम यथा द्रव्य गुणम च तत्। अर्थात् पानक चाहिँ श्रम, तृष्णा, क्षुधा, क्लमहर, पीडन, गुरु, विष्टम्भकारक, मूत्रल एवं हृदय हुन्छ र मूलद्रव्य अनुसारको गुणयुक्त हुन्छ भनेर भनिएको छ। र यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ पानकम श्रमादिहरम प्रीडनादि गुणयुक्तम प्रीडनम मन प्रीतिकरम यथाद्रव्य गुण च स्वस्वद्रव्य गुणेन च युक्तम पर्पटादीनां लाघवादिह गुणा न उक्ता यथा पर्पटा लाघवो रुच्या लघीयान् क्षारपर्पट हृद्या वृष्या रुचिकरा गुरवो रागखाण्डवा प्रीडना भ्रम तृड छर्दी मदमूर्छा श्रम छिदयति। यसमा चाहिँ पानक चाहिँ श्रम आदि हटाउने तथा प्रीडन आदि गुणले चाहिँ युक्त हुन्छ। यसमा चाहिँ प्रीडनको अर्थ चाहिँ मनलाई जुन प्रीतिकर हुन्छ त्यसलाई भनिएको छ र जुन द्रव्यबाट पानक बनाइन्छ त्यसै द्रव्यका गुणहरू पनि पानकमा रहन्छन्। अर्थात् प्रत्येक पानकले चाहिँ आफ्नो मूल द्रव्य अनुसारको गुण चाहिँ धारण गर्छ र पर्पट आदि पदार्थहरूको चाहिँ लघु आदि गुणहरू चाहिँ अलग्गै यस स्थानमा वर्णन छैन भनेर भनिएको छ। र पर्पट चाहिँ लघु र रुचि बढाउने हुन्छ। क्षार पर्पट चाहिँ पर्पटभन्दा अझै बढी लघु हुन्छ र राग र खाण्ड चाहिँ हृदयलाई चाहिँ हित गर्ने वृष्य रुचिकर तर लघु तर गुरु हुन्छ र यी पेयहरूले चाहिँ मनलाई चाहिँ सन्तुष्ट बनाउँछ अर्थात् पीडन गर्छ, भ्रम, तृष्णा, छर्दी, मदमूर्छा, श्रमलाई चाहिँ हटाउँछ। र यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ पानक गुणानः श्रम क्षुत्रीड इति गुणाम्लिका आदि संस्कृत मुदकादि द्रवम पानकम यथा द्रव्य गुणम ये द्रवै क्रियते तत् गुणानुवर्तते यतेन सुश्रुतादि वीर उक्तानां द्राक्षादि पानकानां गुणयुक्ता। अब चाहिँ आचार्यले पानकका गुणहरूको बारेमा भन्नुभएको छ, जसमा चाहिँ श्रम, क्षुधा र तृष्णालाई चाहिँ यसले कम गर्छ। गुण आम्लिका आदि पदार्थ, संस्कृत उदक पानी आदि द्रव तरल पदार्थलाई चाहिँ पानक भनेर भनिन्छ। र जुन जुन द्रव्य प्रयोग गरेर पानक बनाइन्छ, पानकमा चाहिँ ती द्रव्यका गुणहरू पनि रहन्छन्। र यो सिद्धान्त अनुसार चाहिँ सुश्रुत आदि आचार्यहरूले वर्णन गरेको द्राक्ष आदि पानकका गुणहरू पनि बुझ्न सकिन्छ भनेर भनिएको छ। नेक्स्ट। अब चाहिँ लाजाको गुण। लाजा तृण छर्द अतिसार मेह मेद कफच्छिदः कासा पित्तो उपशमना दीपना लगवो हिमा। अर्थात् लाजाको गुण चाहिँ तृष्णा, छर्दी, अतिसार, प्रमेह, मेद विकार तथा कफपित्त शामक हुन्छ। यो चाहिँ अग्निदीपक, लघु र हिम अर्थात् शीतल हुन्छ। र यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ के भनिएको छ कि लाजा क्रीडादिम छन्दन्ति कासपित्ते च उपशमनयति समयन्ति तथा दीपना लगव शीत वीर्याश्च। अर्थात् लाजाले चाहिँ तृष्णा आदिलाई चाहिँ हटाउँछ र कास र पित्तलाई विकारलाई पनि उपशमन गर्ने काम गर्छ र लाजा चाहिँ दीपन गराउने, लघु तथा शीतवीर्य भएको हुन्छ। यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ लाजानाम गुणानः लाजा इति वृष्टानाम शालीनाम तण्डुलाः लाजा। अर्थात् अब चाहिँ आचार्यले लाजा भन्ने श्लोकद्वारा चाहिँ लाजाको गुणहरूको बारेमा वर्णन गर्नुभएको छ। वृष्ट अर्थात् भुटिएको शाली धानको तण्डुललाई चाहिँ लाजा भनेर भनिएको छ। नेक्स्ट। र अब चाहिँ पृथुकको गुण छ, जसमा चाहिँ पृथुका गुरवो बल्या कफविष्टम्भ कारिरः। अर्थात् पृथुक चाहिँ गुरु, बल्य, कफकारक र विष्टम्भकारक हुन्छ। र यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ हरित धान्यानि निस्तुष वृष्ट सलहतानि पृथुका चिपिट संज्ञा गुरुत्वादियुक्ता। अर्थात् हरित अपरिपक्व धानको निस्तुष जुन भुस निकालिएको लाई चाहिँ भुटेर मुसल आदिले कुटी तयार पारिएको पदार्थलाई चाहिँ पृथुक अर्थात् चिउरा अथवा चिपिट भनेर भनिन्छ र यो चाहिँ गुरु आदि गुणले चाहिँ युक्त हुन्छ। यसको आयुर्वेद रसायन व्याख्यामा चाहिँ पृथुक गुणानः पृथुका इति अशुष्क धान्यानाम वृष्टस्तण्डुला पृथुका। अर्थात् आचार्यले चाहिँ पृथुका भन्ने श्लोकद्वारा चाहिँ पृथुकको गुण वर्णन गर्नुभएको छ। अशुष्क अर्थात् नसुकेको धानबाट प्राप्त तण्डुललाई चाहिँ भुटेर तयार गरिएको पदार्थलाई चाहिँ पृथुक भनेर भनिएको छ। नेक्स्ट। अब चाहिँ धानको गुण दिएको छ, जसमा चाहिँ दाना विष्टम्बी रुक्षा तर्पणी लेखनी गुरु। अर्थात् दाना चाहिँ विष्टम्भकारक, रुक्ष, तर्पण, लेखन र गुरु हुन्छ। र यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ दाना वृष्ट यवादि विष्टम्बिनी रुक्षादि गुणयुक्ता छ। अर्थात् यवादि धान्यहरूलाई चाहिँ भुटेर बनाइएको पदार्थलाई चाहिँ दाना भनिन्छ र यो चाहिँ विष्टम्बिनी तथा रुक्ष आदि गुणले चाहिँ युक्त हुन्छ। अब चाहिँ आयुर्वेद रसायन व्याख्यामा चाहिँ दाना गुणानः दाना विष्टम्बिनीति वृष्टयवादि धान्य दाना अन्ये तु यथा यवानेव वृष्टान् दाना शब्देनाहु उलुम्बादिंश्च पृथक् पठन्ति। यदाह सुश्रुतः धानो दानो दान उलुम्बास्तु लघवः कफ मेदो विशेष विशोषणा इति। लघव पाके गुरवो गुणे सम स्वमतेन गुरोर्गुणवात् गुणत्वात्। अर्थात् अब आचार्यले चाहिँ दाना विष्टम्बिनी भन्ने श्लोकद्वारा चाहिँ धानको गुणहरू वर्णन गर्नुभएको छ। यव आदि धान्यलाई चाहिँ भुटेर तयार गरिएको पदार्थलाई चाहिँ दाना भनिन्छ र केही आचार्यहरूले चाहिँ भुटेको यवलाई मात्र दाना भन्ने नामले भन्नुभएको छ। उलुम्ब आदि पदार्थहरूको वर्णन चाहिँ छुट्टै रूपमा पनि गरिएको छ र सुश्रुतले चाहिँ दाना र उलुम्ब चाहिँ पाचनमा चाहिँ लघु हुन्छन् तथा कफ र मेदलाई चाहिँ शोषण गर्ने हुन्छ भनेर भन्नुभएको छ। र आचार्यको अनुसार चाहिँ दाना चाहिँ पाचनको दृष्टिले चाहिँ लघु भए पनि यसले चाहिँ गुणको दृष्टिले चाहिँ गुरु मानिन्छ, किनकि यसमा चाहिँ गुरु गुण हुन्छ। नेक्स्ट। अब चाहिँ सक्तुको गुण दिएको छ, जसमा चाहिँ सक्तवो लघवः क्षुत्श्रम नेत्रामय व्रणान् घ्नन्ति सन्तर्पणा पानात् सद्य एव बलप्रदः न उदकान्तरितान् न द्विर्न निशाया न केवलान् न भुक्त्वा न द्विजै स्थित्वा सक्तुन धान्य वा बहुन। अर्थात् सक्तु चाहिँ लघु, क्षुधा तृष्णा लघु हुन्छ र क्षुधा तृष्णा श्रम नेत्र रोग एवं व्रण रोग नाशक हुन्छ। र यसको र सक्तु चाहिँ पिउँदाखेरि चाहिँ यसले चाहिँ शीघ्र सन्तर्पण गर्छ र बल प्रदान गर्छ र यो खाँदाखेरि चाहिँ बिच बिचमा चाहिँ पानी पिइराख्न चाहिँ हुँदैन र दिनमा दुई पटक चाहिँ सक्तु चाहिँ खानु हुँदैन भनेर भनिएको छ। र रातिमा चाहिँ सातु खानु हुँदैन र सातु मात्रै केही नमिसाइकन पनि सातु खानु हुँदैन भनेर भनिएको छ। र खाना खाएपछि चाहिँ सातु खानु हुँदैन र सातु चाहिँ दाँतले टोकेर खानु हुँदैन र थोरै मात्रा धेरै मात्रामा पनि खानु हुँदैन भनेर भनिएको छ। र अब यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ सक्तवो लघवः क्षुधादिंश घ्नन्ति तथा उदकपिताः सन्तर्पणाः सद्य एवं एव बलं कुर्वन्ति तांश जलेन अन्तरितान् व्यवहितान् नाश्रीयात् अन्य भोजनेषु हयन्तरापानं विहितं न तथा सक्तुषु कार्यमिति बोधयति। अपरे त्वेवमाहुः आदौ पिण्डी मध्ये जलमन्ते च पिण्डीत्युत्कान्तरिता इति। तथा न द्विद्वौ वारौ नाद्यात् न निशायां रात्र्यां न केवलान् उदकादिरहितान् न भुक्त्वा अन्यो भोजनादि न द्विजै छित्त्वा दन्तैः करस्था पिण्डी छित्त्वेत् अत्यर्थ बहुश्च सक्तु अन्नादात्। तन्त्रान्तरे च उक्तं रुक्षवातलत्व सक्तूनामिह न उक्तं। लघुत्वादीनै वागवत्।